सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरिदिनु होला यस्तै यस्तै भिडियो हेर्नको लागि। र आज विशेष गरी how to achieve star ruby in the DXN platform भन्ने टपिक्समा तपाईँलाई यस भिडियोबाट चाहिँ जानकारी दिन गइरहेको छु। र हामी चाहिँ डिएक्सएन प्लेटफर्ममा चाहिँ स्टार रुबी कसरी बन्न सकिन्छ र स्टार रुबी बन्दाखेरि हामीले चाहिँ कतिसम्म इन्कम गर्न सकिन्छ र कतिसम्म पैसा कमाउन सकिन्छ हामीले त्यसमा चाहिँ डिपेन्ड पर्छ। र हामी चाहिँ डिएक्सएनमा चाहिँ स्टार रुबी कसरी बनेका छौँ हैन भन्ने कुरामा चाहिँ डिपेन्ड पर्छ इन्कमको हिसाबले। सबैभन्दा पहिलो कुरो स्टेप भनेको चाहिँ स्टार रुबीसम्मको एचिभमेन्ट पुग्दासम्म चाहिँ हामी सबैभन्दा पहिलो कुरो फोकस गर्नुपर्ने हुन्छ कि यो छवटा स्टेपहरू। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा नि यो जानकारी गराएको थिएँ। नर्मली यस भिडियोमा चाहिँ मैले तपाईँलाई देखाउने मात्र छु कि कति पुग्दाखेरि कति पर्सेन्टेज हुन्छ भनेर र नेक्स्ट स्टेपमा लानको लागि तपाईँलाई चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले यो भिडियो देखाइरहेको छु। अनि विशेष गरी तपाईँले योभन्दा अगाडिको भिडियोमा नि यो चिज चाहिँ देख्नुहुन्छ र यस भिडियोमा चाहिँ योभन्दा धेरै कुराहरू चाहिँ सिक्नको लागि यस्तै यस्तै भिडियोहरू मैले युट्युब च्यानल अपलोड गरिरहन्छु। त्यही भएको कारणले यो कुराहरू चाहिँ तपाईँले चाहिँ ध्यान दिनु होला। र आज चाहिँ हामी चाहिँ how to achieve DXN platform post of star ruby अथवा how to achieve star ruby in DXN platform है, यो नेपाली ल्याङ्ग्वेजमा तपाईँलाई welcome छ हटली। र विशेष गरी सबैभन्दा पहिलो कुरो भनेको यो तपाईँले देख्न सक्नुहुन्छ हैन। सबैभन्दा पहिलो कुरो चाहिँ स्टार एजेन्ट कसरी बन्ने त हैन, एससी कसरी बन्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो नर्मली सरसर्ती बताइदिएँ अहिले मैले यो चाहिँ है, स्टार एजेन्टसम्मको जस्तै 1200 पोइन्ट भ्यालु भने 6% हुन्छ, तपाईँको चाहिँ 4500 पोइन्ट भ्यालु पुग्यो भने तपाईँको एकाउन्टमा चाहिँ 9%ले गर्छ र 15,000 पुग्यो भने 12%, तपाईँको 30,000 पोइन्ट भ्यालु भयो भने 15% र 48,750 पोइन्ट भ्यालु तपाईँको एकाउन्टमा जम्मा भयो भने चाहिँ 18%को दरले चाहिँ ब्याक गर्छ र 67,500 पोइन्ट भ्यालु पुग्यो भने तपाईँ चाहिँ डिएक्सएन प्लेटफर्ममा चाहिँ स्टार एजेन्ट हुनुहुन्छ र तपाईँलाई क्वालिफाइड भएको आधारमा चाहिँ 21 देखि 25% सम्म चाहिँ पे गर्छ। अब यही चरणलाई फलोअप गर्दै जाँदाखेरि है, सेम बुझ्नु होला है, तपाईँले एकदम क्लियर तरिकाले चाहिँ ध्यान दिएर चाहिँ यो कुरालाई गर्नु होला। यो प्रोसेसमा जस्तो यो छवटा प्रोसेसमा चाहिँ जाँदाखेरि अब तपाईँ चाहिँ डिएक्सएन प्लेटफर्ममा चाहिँ स्टार एजेन्ट हुनुभयो। अब स्टार रुबीको लागि तपाईँले कुनै पनि आफ्नो रिलेटिभ, आफ्नो फ्रेन्ड्स, आफ्नो अन्य साथीहरूलाई चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, डिएक्सएनको डिस्ट्रिब्युटरसिपको लागि चाहिँ अपर्च्युनिटी दिनुपर्छ। अथवा तपाईँले कोही त्यस्तो हेल्थसँग प्रब्लम छ, कोही अपर्च्युनिटी खोजेर डिएक्सएनमा आउन खोज्छ अथवा कोही हेल्थ प्रब्लम भएर हेल्थबाट चाहिँ बेनिफिट लिनको लागि चाहिँ डिएक्सएनको प्रडक्ट यदि उहाँले युज गर्नुहुन्छ भने सिस्टममा उहाँलाई चाहिँ तपाईँले चाहिँ एउटा व्यक्तिलाई चाहिँ स्पोन्सर गर्नुपर्ने हुन्छ। जुन तपाईँले जे बेनिफिट पाउनु भएको छ त्यही बेनिफिट तपाईँले उहाँलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। सेयर गर्दै जाँदाखेरि है, सेयर गर्दै जाँदाखेरि चाहिँ तपाईँले एकजना व्यक्तिलाई चाहिँ यही सिस्टममा है, सेम तपाईँले चाहिँ यही सिस्टममा जस्तो यही छवटा सिस्टममा जस्तो उहाँले प्रडक्ट युज गर्नुभयो होइन, उहाँले जति पनि व्यक्तिहरूलाई गर्न सक्नुहुन्छ, तपाईँले एकजना व्यक्तिलाई चाहिँ स्पोन्सर गर्नु नै पर्ने हुन्छ डिएक्सएन प्लेटफर्मको स्टार रुबीको एचिभमेन्टमा अगाडि बढ्नको लागि। सेम प्रोसेसमा तपाईँको जस्तै उहाँले कुनै पनि प्रडक्ट किन्नुभयो होइन, जस्तो उहाँले प्रडक्ट किन्दै जाँदाखेरि चाहिँ यसरी नै जाँदाखेरि जस्तो उहाँको एकाउन्टमा चाहिँ जस्तो मैले नेक्स्ट गरेँ एकजना स्टार एजेन्ट है, यो एकजना स्टार एजेन्ट बन्नको लागि चाहिँ तपाईँलाई चाहिँ के गर्नुपर्छ, तपाईँलाई चाहिँ यो स्टेपलाई चाहिँ फलोअप गर्नुपर्ने हुन्छ। मेन कुरा चाहिँ हामीले यही कुरा बुझेको हुँदैनौँ कि यो स्टेपलाई फलोअप गरेर है, कुनै पनि व्यक्तिलाई तपाईँले स्पोन्सर गरिसकेपछि उसले प्रोडक्ट किन्छ होइन, किन्दाखेरि उसको एकाउन्टमा के हुन्छ, पोइन्ट भ्यालु जम्मा हुन्छ, जसमा चाहिँ तपाईँको एकजना स्टार एजेन्ट चाहिँ यो प्रोसेसले हुन्छ तपाईँको चाहिँ है। यो कुरा बुझ्नु होला। जस्तो उहाँले चाहिँ उहाँको एकाउन्टमा चाहिँ यसरी पोइन्ट भ्यालु कलेक्सन हुँदै एक महिना हो, 2 महिना हो, 3 महिना हो होइन, 6 महिना हो, जति भयो नि उसको पर्सनल रूपमा चाहिँ उसले चाहिँ प्रडक्टहरू युज गर्दै जान्छ अथवा उसले चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ डिस्ट्रिब्युटरसिप दिएर चाहिँ प्रडक्टहरू युज गराउँदै जाँदाखेरि उहाँ चाहिँ स्टार एजेन्ट नबनेसम्म चाहिँ के हुन्छ, कलेक्सन भइरहन्छ तपाईँको 6जना व्यक्तिले होस् कि। यसरी तपाईँको चाहिँ यो कुरा बुझ्नु होला है। यसरी स्टेप बाई स्टेप कलेक्सन हुँदै जान्छ र कलेक्सन हुँदै जाँदाखेरि चाहिँ तपाईँले स्पोन्सर गरेको फर्स्ट लाइन, जस्तो तपाईँले चाहिँ डाइरेक्ट के गर्नुभयो, स्पोन्सर गर्नुभयो कि एउटा व्यक्तिलाई चाहिँ, धेरैलाई भनेको छैन, तपाईँले एउटा व्यक्तिलाई स्पोन्सर गर्दाखेरि चाहिँ उहाँले पनि प्रडक्टहरू चाहिँ राम्रोसँग युज गरिदिनु भयो अथवा डिएक्सनको अपर्च्युनिटीहरू चाहिँ म ग्र्याब गर्छु, म डिएक्सनबाट क्यारियर बनाउँछु भन्ने यदि उहाँको डिजायर छ भने उहाँले गर्दै जाँदाखेरि उहाँ स्टार एजेन्ट नहुँदासम्म चाहिँ धेरै व्यक्तिहरू हुन सक्छ होइन। तपाईँको फर्स्ट डाइरेक्ट लाइनमा है तपाईँले चाहिँ एकजना व्यक्तिलाई गर्दाखेरि उहाँले धेरै व्यक्तिलाई गर्छ। जस्तो एकजना व्यक्ति त्यही सिस्टमलाई फलोअप गर्दै जान्छ, यो सिस्टमलाई फलोअप गर्दै जाँदाखेरि चाहिँ के भयो, एकजना स्टार एजेन्ट भयो तपाईँको टिममा अथवा तपाईँको फर्स्ट जेनेरेसनमा है। अनि त्यसरी जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु, यदि तपाईँ चाहिँ फर्स्ट लाइनमा चाहिँ तपाईँले एकजना व्यक्तिले स्पोन्सर गर्दाखेरि चाहिँ यदि उहाँ स्टार एजेन्ट, एकजना स्टार एजेन्ट भयो भने चाहिँ तपाईँ के हुन्छ, 27%मा चाहिँ जानुहुन्छ तपाईँ चाहिँ है। तपाईँ चाहिँ 27%मा गइसकेपछि तपाईँले चाहिँ के गर्छ, डिएक्सन प्लेटफर्मले चाहिँ 27%का दरले एभ्री मन्थ यदि तपाईँ स्टार एजेन्ट क्वालिफाइड हुनुभयो भने चाहिँ के गर्छ, 27%का दरले चाहिँ तपाईँले के गर्छ, कमिसन पे गर्छ डिएक्सन प्लेटफर्मले चाहिँ है। यो होइन कि तपाईँ 27%मा क्वालिफाइड हुनको लागि चाहिँ अगाडिको जुन स्टार एजेन्ट भएको छ, जस्तै एकजना स्टार एजेन्ट भएको छ तपाईँको अगाडिको मैले देखाएँ त्यो प्रोसेसमा चाहिँ उहाँ क्वालिफाइड भएको छ भने बल्ल तपाईँलाई चाहिँ 27%का दरले चाहिँ के गर्छ, कमिसन पे गर्छ, जसमा तपाईँ पनि क्वालिफाइड हुनुपर्छ। तपाईँको 4500 पोइन्ट भ्यालु तपाईँको जुन क्युमुलेटमा चाहिँ ग्रुप पोइन्ट भ्यालु भयो भने चाहिँ तपाईँले के हुन्छ, 27%का दरले दिन्छ। यही सिस्टममा है, फेरि मैले देखाएँ तपाईँलाई अर्को सिस्टम, यही प्रोसेसमा तपाईँले के हुन्छ, सेम प्रोसेस, अरू के तपाईँले नगर्नुहोस् कि एकजनालाई स्टार एजेन्ट बनाउनु भयो यही प्रोसेसमा, सेम प्रोसेसमा, यही प्रोसेसमा तपाईँले चाहिँ एकजना व्यक्तिले स्टार एजेन्ट बनाइसक्नुभयो, बनाइसकेपछि उहाँ चाहिँ तपाईँ चाहिँ कतिमा जानुभयो, 27% जाने। यही सिस्टम, यही छवटा सिस्टमलाई चाहिँ छवटा तपाईँको कन्डिसनलाई चाहिँ फलोअप गर्दै जाँदाखेरि चाहिँ के भयो, अर्को चाहिँ के भयो, स्टार एजेन्ट दुईजना चाहिँ तपाईँको डाइरेक्ट लाइनमा चाहिँ अर्को लाइनमा, जस्तो तपाईँले चाहिँ फर्स्ट एकजना व्यक्तिलाई अघिको मैले अगाडि देखाएको जुन स्टेप छ त्यो छवटा स्टेप फलोअप गर्दै जाँदाखेरि चाहिँ दुईजना चाहिँ स्टार एजेन्ट भयो। तपाईँले एकजनालाई गर्दाखेरि उहाँ चाहिँ त्यही सिस्टममा फलोअप गर्दै जाँदाखेरि चाहिँ स्टार एजेन्ट भयो भने फेरि तपाईँले अर्को व्यक्तिलाई चाहिँ अथवा तपाईँको डाइरेक्ट जुन कोडबाट चाहिँ स्पोन्सरसिप अथवा डिस्ट्रिब्युटरसिप गरेर चाहिँ त्यही सिस्टममा जस्तो मैले देखाएँ यही सिस्टममा चाहिँ फलोअप गर्दै जाँदाखेरि यही छवटा स्टेप फलोअप गर्दै जाँदाखेरि चाहिँ दुईजना चाहिँ स्टार एजेन्ट हुनु भयो तपाईँको जुन एउटा ग्रुपमा, एउटा तपाईँको होल एसोसिएटमा होइन, तपाईँले चाहिँ तपाईँको थ्रुद्वारा चाहिँ डिस्ट्रिब्युटरसिप प्रोभाइड गरेर चाहिँ सेकेन्ड स्टार एजेन्ट भयो भने चाहिँ है। यो होइन कि तपाईँले चाहिँ जस्तो एकजना व्यक्तिलाई गर्नुभयो, अब तपाईँको चाहिँ के हुन्छ भन्दा नि एकजना व्यक्तिलाई तपाईँले स्पोन्सर गर्दाखेरि उहाँ भनेको तपाईँको 10 जना 20 जना जति भए पनि के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ काउन्ट हुँदैन कि तपाईँको पर्सेन्टेज चाहिँ इन्क्रिज हुँदैन है। तपाईँको जो डिफ्रेन्ट फेजमा डिफ्रेन्ट लाइनमा चाहिँ के हुनुपर्छ, स्टार एजेन्ट चाहिँ डेभलप हुनुपर्ने हुन्छ। जस्तो फर्स्ट भने मैले फर्स्ट स्टार एजेन्ट भयो, यो छुट्टै तपाईँको लाइन भयो, अनि यो सेकेन्डको स्टार एजेन्ट जुन 29%मा तपाईँ जानुहुन्छ यो पनि के हुन्छ, डिफ्रेन्ट लाइन हुन्छ कि तपाईँको कोडबाट चाहिँ के हुन्छ, स्पोन्सर अथवा डिस्ट्रिब्युटरसिप चाहिँ दिनु पर्यो अरूलाई है। जस्तो तपाईँले यो एकजना स्टार एजेन्ट भएको 27%मा हुँदाखेरि उसले भनेको चाहिँ अरू पनि स्टार एजेन्ट निकाल्न सक्छ, तर त्यो चाहिँ काउन्टिङ हुँदैन है। किन भन्दाखेरि तपाईँको डिफ्रेन्ट लाइनमा चाहिँ के हुनुपर्छ, स्टार एजेन्ट हुनुपर्छ। जस्तो सेकेन्डमा अर्को व्यक्तिलाई तपाईँले स्टार एजेन्ट प्रोसेस बताउनु भयो पहिलाको जुन यो प्रोसेस, यही प्रोसेसमा तपाईँले के गर्नुपर्छ, सेम अर्को व्यक्तिलाई स्टार एजेन्ट बनाउनु पर्छ र त्यो बनाइसकेपछि तपाईँ चाहिँ बल्ल चाहिँ 29%मा चाहिँ जानुहुन्छ है। त्यो गइसकेपछि के हुन्छ, बल्ल तपाईँ चाहिँ 29%मा जानुहुन्छ र दुईजनालाई स्टार एजेन्ट बनाइसकेपछि यो कुरा चाहिँ क्लियर हुनु होला। तपाईँ हामी केमा कन्फ्युज हुन्छौँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ तिनजना स्टार एजेन्ट भनेको छ होइन, तर हामीले के गर्छौँ भन्दा नि एउटै लाइनमा 3जना स्टार एजेन्ट भएर चाहिँ तपाईँको के हुन्छ, स्टार रुबी हुँदैन। हामीले 3जना व्यक्तिलाई चाहिँ के गर्नुपर्छ, स्पोन्सर गर्नै पर्छ है। मैले दुईटाको देखाएँ, अब तिनमा चाहिँ अब तपाईँ चाहिँ बल्ल चाहिँ के हुन्छ, 3जनालाई चाहिँ स्टार एजेन्ट बनाउनु भयो भने तपाईँ चाहिँ के हुन्छ, 31%मा जानुहुन्छ। जुन यही प्रोसेस फलोअप गर्दै जाँदाखेरि यही प्रोसेस सेम जस्तो अर्को व्यक्ति तपाईँ 3जना व्यक्तिलाई चाहिँ स्पोन्सर गर्दाखेरि उसले पनि के गर्छ, यही प्रोसेसलाई चाहिँ, यही 6वटा प्रोसेसलाई चाहिँ फलोअप गर्छ होइन। उसको तपाईँको 3जना व्यक्तिलाई गर्दा उसको जति पनि हुनसक्छ होइन, स्टार एजेन्ट नहुँदासम्म चाहिँ ऊ के हुन्छ, यही प्रोसेसलाई चाहिँ फलोअप, यही 6वटा प्रोसेसलाई चाहिँ फलोअप गर्नुपर्ने हुन्छ है। एकजना व्यक्ति पनि हुनसक्छ उसको एसोसिएट होइन, 2जना पनि, 10जना पनि, 100जना पनि, जतिजना पनि हुनसक्छ। त्यही फलोअप गर्दै जाँदाखेरि 3जना चाहिँ तपाईँले स्पोन्सर गरेको 3जना व्यक्तिलाई चाहिँ जुन प्रोसेस, जुन स्टार एजेन्टको जुन प्रोसेस छ त्यही सिकाउनु पर्ने हुन्छ, जुन अघि मैले देखाएँ। र यो 3जना तपाईँको डाइरेक्ट लाइनमा चाहिँ तपाईँले स्पोन्सर गरेर चाहिँ 3जना चाहिँ तपाईँको डाइरेक्ट लाइनमा चाहिँ स्टार एजेन्ट भयो भने चाहिँ तपाईँ चाहिँ 31%मा चाहिँ के हुनुहुन्छ, पुग्नुहुन्छ र तपाईँ चाहिँ डिएक्सएन प्लेटफर्मको स्टार रुबी भन्ने पोस्ट चाहिँ एचिभमेन्ट गर्नुहुन्छ, जसमा चाहिँ तपाईँलाई चाहिँ नेपालको चाहिँ सरकारी जागिर खाए बराबरको एउटा के हुन्छ, इन्कम लिन सकिन्छ। अब हामी चाहिँ स्ट्रङ तरिकाले स्टार एजेन्ट बनेको छौँ कि नर्मल तरिकाले स्टार एजेन्ट बनेको छौँ कि होइन, त्यसमा डिपेन्ड पर्छ कि हामी चाहिँ कस्तो किसिमको स्टार रुबी बन्दैछौँ भनेर है। 100जना पनि हुनसक्छ होइन, 3जना पनि हुनसक्छ, तपाईँको 15जना पनि हुनसक्छ, 20जना पनि हुनसक्छ। र तपाईँ चाहिँ कतिको क्वालिटीले चाहिँ स्टार रुबी बन्नुभएको छ इन्कममा चाहिँ त्यसमा डिपेन्ड पर्छ। यदि तपाईँको चाहिँ रेगुलर रूपमा चाहिँ राम्रो सेलिङ हुन्छ जुन तपाईँको एसोसिएट तपाईँको ग्रुपमा भने चाहिँ तपाईँले चाहिँ कम्तीमा पनि 10देखि 15 हजारसम्म चाहिँ राम्रो इन्कम लिन सक्नुहुन्छ डिएक्सएन प्लेटफर्मबाट। स्टार रुबी राम्रो तरिकाले यदि बनिएको छ भने चाहिँ, एकदम क्वालिटीको स्टार रुबी बनिएको छ भने चाहिँ 10देखि 15 हजार त्यहाँभन्दा माथि हामीले लिन सकिन्छ है डिएक्सएन प्लेटफर्ममा। त्यसमा चाहिँ के हुन्छ भने इन्कम लिनको लागि चाहिँ हाम्रो चाहिँ के हुन्छ, मन्थली रूपमा चाहिँ कति कारोबार भयो त्यसमा डिपेन्ड पर्छ है, कति सेलिङ भएको छ त्यसमा चाहिँ डिपेन्ड पर्छ फ्रेन्ड्स। त्यही भएको कारणले हामीले चाहिँ क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा फोकस गरौँ होइन, कतिको सेलिङ भएको छ, कस्तो किसिमको व्यक्तिहरूलाई हामीले अपर्च्युनिटी प्रोभाइड गरेका छौँ र कस्तो किसिमको हेल्थ प्रब्लम भएको व्यक्तिहरूलाई चाहिँ हामीले आफ्नो कन्ज्युमर बनाएको छौँ, त्यसमा डिपेन्ड पर्छ फ्रेन्ड्स। तपाईँलाई यस भिडियो कस्तो लाग्दैछ, यदि मनपर्छ भने चाहिँ फ्रेन्ड्स, यदि मलाई हौसला प्रदान गर्नुहुन्छ भने चाहिँ योभन्दा पनि क्वालिटीको भिडियो बनाउनको लागि लाइक, कमेन्ट, सेयर र यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र तपाईँको एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइबले मेरो जीवनमा चाहिँ धेरैभन्दा धेरै इनर्जी प्रोभाइड हुन्छ, जसको कारणले योभन्दा पनि क्वालिटीको भिडियोहरू तपाईँ समक्ष पस्किँदाखेरि तपाईँलाई पनि बेनिफिट हुन्छ र मलाई पनि अगाडि बढ्नको लागि चाहिँ सजिलो हुन्छ। यो तिनवटा स्टेप चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ फ्रेन्ड्स है। तिनवटा स्टेप चाहिँ तिनजना स्टार एजेन्ट हाम्रो डाइरेक्ट लाइनमा डिफ्रेन्ट डिफ्रेन्ट लाइनमा भयो भने चाहिँ हामी चाहिँ 31%मा पुग्दाखेरि चाहिँ हामी चाहिँ स्टार एजेन्ट चाहिँ के हुन्छ भइसकेपछि चाहिँ हामी तिनवटा स्टार एजेन्ट क्वालिफाइड भयो भने चाहिँ हामी के हुन्छ, स्टार रुबी क्वालिफाइड हुन्छौँ। र तिनजना स्टार एजेन्ट क्वालिफाइड भयो भने चाहिँ हामी चाहिँ के हुन्छ, स्टार रुबी क्वालिफाइड भयो भने नर्मली पनि 10देखि 15 हजारसम्म चाहिँ राम्रो सरकारी जागिर खाए बराबरको अथवा कुनै पनि एउटा काउन्सिलरले खाने तपाईँको स्यालेरी त्यतिसम्मको चाहिँ डिएक्सएन प्लेटफर्मले चाहिँ दिन्छ है, जसमा हामीले तिनजना स्टार एजेन्टलाई चाहिँ राम्रोसँग चाहिँ गाइड गर्नुपर्ने हुन्छ, जुन यो सिस्टम चाहिँ राम्रोसँग चाहिँ बुझाउनु पर्ने हुन्छ तपाईँले है। यदि हामीले चाहिँ यो 6वटा स्टेप यदि राम्रोसँग उसलाई बुझाएर चाहिँ क्वालिफाइड बनाउन सकियो भने चाहिँ नर्मल्ली स्टार एजेन्ट भइसकेपछि त तपाईँको मन्थली रूपमा 300 पोइन्ट भ्यालु हालेर क्वालिफाइड हुन्छ एउटा स्टार एजेन्ट होइन। अनि त्यो तिनवटा क्वालिफाइड बनाउन सक्यो भने 100% हो, तपाईँको 10देखि 15 हजार 20 हजारसम्म नै इन्कम गर्न सकिन्छ होइन। स्टार एजेन्ट राम्रो तरिकाले तिनजनालाई क्वालिफाइड गराइयो भने स्टार रुबी चाहिँ हामी स्ट्रङ तरिकाले चाहिँ क्वालिफाइड हुन सकियो भने चाहिँ मन्थली रूपमा चाहिँ नर्मली पनि हामी 10देखि 15 हजार चाहिँ 100% आउँछ है। यो कुरा तपाईँले क्लियर हुनुहोस्। यस डिएक्सएन स्टार रुबी मार्केटिङ प्लान तपाईँलाई कस्तो लाग्यो? यदि नबुझेको खण्डमा चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् होइन, के कुरा बुझ्नु भएन त्यसको बारेमा म क्लियर रूपमा चाहिँ नेक्स्ट भिडियोहरू बनाउनको लागि तपाईँलाई अनुरोध गर्दछु। र आजको यस भिडियोमा यति नै अन्त्य गर्छु। अब नेक्स्ट एपिसोडको लागि तपाईँलाई चाहिँ स्टार डायमन्डको बेस्ट प्लान लिएर आउने बाचाको साथ आजको भिडियो यहीँ अन्त्य गर्छु। लास्टसम्म हेरिदिनु भएकोमा thank you so much.